नमस्कार सबजनालाई, तपाईहरुलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र मार्केटमा के भइरहेछ र अब आउने दिनमा के हुन सक्ला भनेर हामीले चार्ट एनालाइसिस गर्दैछौँ, सँगसँगै हामीले क्यान्डल र भोल्युमको कुराहरू पनि गर्दैछौँ है त। मार्केटको हामीले अल ओभर पिक्चर हेर्ने हो भने, लङ फ्रेममा हेर्ने हो भने के देखिएको थियो सिनेरियो भन्दाखेरि, एउटा जब यसले मोमेन्टम यहाँबाट माथि लिन खोजिएको थियो मार्केटले, बिस्तारै बिस्तारै एकुमुलेसन चल्दै गएको सिनेरियो थियो। एकुमुलेसन चल्दै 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 गएर एक लिमिटमा, यो लिमिटमा गइसकेपछिको राम्रो एउटा हाम्रो मार्कअपको जोन देखियो र राम्रोसँग मार्कअप भएको सिनेरियो देखिएको छ। तपाईँहरूले मुनि भोल्युम पनि हेर्न सक्नुहुन्छ, भोल्युम पनि एकदम स्पाइक भएर आएको सिनेरियो छ यो लेभलमा र टेन्टेटिभ यो लेभलसम्ममा राम्रो भोल्युम आइसकेको सिनेरियो थियो। र अबको जति एकुमुलेसन चलिसकेपछि एक लेभलमा डिस्ट्रिब्युसन राम्रोसँग चल्नुपर्छ भन्ने सेयर मार्केटको बिहेभियर हुन्छ है। भनेपछि अब छिरी त सके तर निस्किन पनि छ भने चाहिँ त्यत्रै ठुलो क्वान्टिटी पनि छ यो लेभलमा, त्यत्रै ठुलो क्वान्टिटी पनि छ, त्यो निस्किन भ्याइसकेको छ जस्तो चाहिँ मलाई अझै पनि लाग्दैन। भनेपछि ठुलो क्वान्टिटी अझै पनि छ। यिनीहरूको लगभग यिनीहरूको एभरेज प्राइस भनेको लगभग 2000को रेन्जतिर हुन सक्ला, 2000को रेन्जतिर, 2000-2200को रेन्जतिर हुन सक्ला यिनीहरूको एभरेज प्राइजिङ है। अब ठुलो प्लेयरको भनेको जुन हामीले देखिरहेका छौँ तिनीहरूभन्दा पनि अरू जो अदृश्य रूपमा छन् उनीहरू पनि अझै छन् है मार्केटमा भन्ने देखिएको छ। र जब यो मोमेन्टम माथि गयो एकदम राम्रोसँगको पिक लिएको थियो, यो लेभलमा राम्रो डिस्ट्रिब्युसन पनि चल्न सुरु भइसकेको थियो। ओके, जस्तो टेन्टेटिभली हेर्ने हो भने हाम्रो रेन्जमा के देखिएको थियो, यो लेभलमा आइसकेपछि एउटा यहाँनिर आएपछि एउटा इन्भर्टेड ह्यामर तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यस पछाडिको मोमेन्टमहरू हेर्नुभयो भने तपाईँहरूले जति एउटा इन्डिसिजन जस्तो क्यान्डलमा राम्रो सप्लाई आइराखेको जोन थियो भनेपछि सप्लाई सुरु भइसकेको छ है अब भन्ने कुरा पनि देखियो र अलिकति पुस हुन खोज्यो, माथिको रेन्जबाट फेरि राम्रै सप्लाई आएको कारणले गर्दाखेरि राम्रै डाउनफल आउन थाल्यो। र डाउनफल आइसकेपछि अब प्लेयरहरूलाई के हुन्छ भन्दाखेरि अब क्वान्टिटी ठुलो क्वान्टिटी छ, सेल आउट गर्दाखेरि एकदम हेभिली सेल आउट गर्दाखेरि फेरि क्र्यास हुन सक्ने सम्भावना पनि हुन्छ भनेर समहाउ कहिले कहिले यिनीहरूले पुस गर्ने पनि सिनेरियो देखिन्छ र त्यसमा पनि फेरि अलिकति हाम्रो 6-7 अर्बको कारोबारहरू पनि एब्जर्ब हुने गर्ने देखिन्छ। त्यस पछाडि फेरि मोमेन्टम अलिकति माथि पुस गरे अब मार्केटमा सेन्टिमेन्ट राम्रो होला कि भन्ने पनि एउटा बनाएर बियरिस सेन्टिमेन्ट क्रिएट गरेर फेरि राम्रोसँग डम्प भएको सिनेरियो देखिएको छ। र यो लेभलमा पनि राम्रोसँग फेरि 2 दिन राम्रोसँग फेरि बेरिस सेन्टिमेन्ट बुलिस सेन्टिमेन्ट create गर्न कोसिस भएको थियो तर राम्रोसँग सकिएको छैन। यो लेभलमा पनि हेर्नुहोस्, यो लेभलमा पनि हेर्नुहोस्, यो लेभलमा पनि हेर्नुहोस्, बुलिस सेन्टिमेन्ट क्रिएट गर्नको लागि धेरै गाह्रो परेको अवस्था छ। एकदम राम्रो फल यो अब यो लेभलमा ब्याड न्युजको कारणले गर्दा जुन हाम्रो 4-12 नीतिले गर्दाखेरि पनि एकदम राम्रो फल आउन सक्यो। उनीहरूले पनि यसलाई माथि अझै लान अझै माथि लगौँ भन्ने सोच रहेन। त्यस पछाडि मार्केटले मोमेन्टम आयो, ठिक छ। अब मोमेन्टम आइसकेपछि लगभग टेन्टेटिभली यो रेन्जमा आइसकेपछि अब ट्रेडिङमा के भनिन्छ भन्दाखेरि एउटा सपोर्टको जोन, सपोर्टको जोन भनेर जहिले पनि खोजिन्छ है। अब खोजिसकेको सिनेरियोमा उनीहरूलाई पनि सबैलाई बिग प्लेयर्सलाई पनि थाहा हुन्छ कि अब यो सपोर्टको जोन छ, योदेखि बाउन्स क्रिएट गर भने फेरि एउटा हाम्रो एउटा बुलिस सेन्टिमेन्ट क्रिएट हुन्छ, त्यतिखेर फेरि हामी डम्प गर्नको लागि मौका पाइन्छ भन्ने कुराहरू देखिन्छ। त्यस पछाडि फेरि राम्रोसँगले एक्सर्साइज भयो यो लेभलमा 1 2 3 4 5 6 7 दिन जस्तो क्रिएट गरेर फेरि यिनीहरूले लगभग त्यो रेन्जमा कति भोल्युम हेर्न सक्नुहुन्छ तपाईँले, बिस्तारै स्पाइक भएको छ। र यो रेन्जमा गइसकेपछि जुन टपको यो हाम्रो मुनिको ग्रिन क्यान्डल छ भने यो ग्रिन क्यान्डल एकचोटि हेर्नुहोस्, यो रेन्जमा गएपछि अलिकति प्रेसर आउन थालिसकेको थियो यो लेभलमा जुनको सेलिङको भन्ने कुरा देखिन्छ। त्यस पछाडि फेरि सेलिङ आयो र यो लेभलमा एक लेभलमा आएर हल्ट गराएर फेरि मार्केट अलिकति पुस दिने कोसिस गर्यो र यो लेभलमा फेरि अलिकति डम्प गरिएको सिनेरियो छ। यो लेभलमा पनि ट्राई गरेको, यो लेभलमा पनि ट्राई गरेको, तर बियरिस सेन्टिमेन्ट नै अझै पनि हाबी भएको कारणले गर्दाखेरि प्राइस डाउन गइरहेको छ, ड्र्याग गइरहेको छ। अब ओभरअल सेन्टिमेन्ट हेर्दाखेरि भोल्युम स्पाइक हेर्नुहुन्छ भने यति भोल्युम इन्ट्री भएको छ, निस्किँदाखेरि त्यति भोल्युम निस्किन पाइरहेको सिनेरियो छैन, अब अझै निस्किन बाँकी नै छ भन्ने देखिन्छ। अब समथिङ केही गुड न्युज आयो भने मात्र मार्केटले स्पाइक माथि लिन सक्ने सम्भावना देखिन्छ भने अब डाउन आइराखेको बेलामा यिनीहरूले पनि अब एकै लटमा यो लेभलमा हेर्न सक्नुहुन्छ, डाउन आउँदै गरेको बेलामा यो लेभलमा भोल्युम ड्राई आउट भइसकेर फेरि यिनीहरूले एउटा बुलिस सेन्टिमेन्ट क्रिएट गरेर फेरि डम्पिङ सुरु भएको सिनेरियो देखिएको छ र एकदम बिस्तारै लगिराखेको सिनेरियो पनि छ। यो लेभलमा आएर अलिकति हल्ट गराउँदै भोल्युम एब्जर्ब गराउँदै गरिराखेको सिनेरियो छ। र अहिले एकुमुलेसन चलिसकेको भन्ने होइन, यो डिस्ट्रिब्युसन फेजमै छ जस्तो लाग्छ मलाई, अझै पनि डिस्ट्रिब्युट भइराखेको छ, यो अझै तल आउन सक्ने सम्भावना पनि छ। किन भन्दाखेरि अब आजको रेन्जलाई हेर्ने हो भने तपाईँहरूले राम्रोसँग हेर्नु होला है त।
जुन तरिकाले एउटा क्यान्डल फर्म भयो, त्यस पछाडि यो क्यान्डल यत्रो फर्म भयो, यहाँनिर 53 पोइन्टले डाउन आएको छ। भोल्युममा त्यस्तो धेरै स्पाइक आएको छैन भन्दाखेरि बायरले माथि लान खोजिराखेको सिनेरियो यहाँ पनि देखिएको छैन। बियरिसै सेन्टिमेन्ट हाबी भएको सिनेरियो छ र बियरिसले सानो भोल्युममा पनि राम्रोसँग ड्र्याग गरेर प्राइस मुनि ल्याएको सिनेरियो छ। भनेपछि अलिकति अहिले एकदम रिस्क फ्याक्टर छ। मैले भनिसकेको थिएँ यो लेभल तोडेर मार्केटले मुनि आयो भने स्टकहरू एक्जिट गरेर बस्नु होला, सेफ साइडमा बस्नु होला। मार्केटले कुन लेभलमा फल दिन्छ त्यो थाहा हुँदैन। अब यो भन्दै गर्दाखेरि मार्केटले एकदम सार्प फलै आउने हो कि भन्ने कुराहरू पनि अब बजारमा सुनिन्छ है। अब सार्प फल आउँदैन, सार्प फल आउने बित्तिकै फेरि भोल्युम ड्राई आउट हुन्छ। त्यही भएर अलिकति फेरि बुलिस सेन्टिमेन्ट क्रिएट गरेर यो लेभलमा अलिकति तल आउन सक्छ, फेरि एउटा बुलिस सेन्टिमेन्ट क्रिएट गर्न सकिन्छ, त्यो लेभलमा फेरि एब्जर्ब गराउन सकिन्छ भनेर है त। अब यो लेभलमा होल्डिङ धेरैको भएको कारणले गर्दा अहिले पनि सेल आउट भइसकेको स्थिति छैन। त्यो होल्डिङलाई चाहिँ बिस्तारै यिनीहरूले एउटा बुलिस सेन्टिमेन्ट क्रिएट गर्दै एब्जर्ब गराइराखेको सिनेरियो देखिएको छ मार्केटमा अहिले है त। अहिले अब एकदम फ्याटल सिचुएसन हुनसक्छ। अब सानो लगानीकर्ताको लागि है, ठुलोलाई त यो उनीहरूको एभरेजिङ प्राइस नै धेरै तलको रेन्जमा होला, उनीहरूले जुन उनीहरूले सहन सक्ने भन्दा पनि माथि नै प्राइस छ जस्तो लाग्छ। अझै पनि मार्केटले प्राइस तल आउन सक्ने अवस्था देखाउँछ, तर एकै लटमा तल आउँछ भन्ने होइन। यसलाई समाउ अलिअलि अलिकति बुलिस सेन्टिमेन्ट क्रिएट गर्दै तल आउन सक्ने सम्भावना र एउटा डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना र कुन लेभलसम्म डिस्ट्रिब्युसन हुन्छ भनेर उनीहरूको अब आउने दिनले नै देखाउनेछ। उनीहरूको कस्टिङ कतिको कुन रेन्जमा छ, यो जुन हाम्रो स्मार्ट प्लेयरहरूको एभरेजिङ प्राइस चाहिँ कुन लेभलमा छ भन्ने कुराहरू चाहिँ आउने दिनले हामीलाई त्यो चाहिँ सपोर्टको रूपमा देखाउनेछ। हस् त, ह्याप्पी ट्रेडिङ।